के छ अनि ठिक छ।
ठिक छ दाइ।
ल, हाम्रो निश्चल भाइ पनि युट्युबमा भ्लग बनाउन होइन, यो महोत्सवमा आएको छ, स्वागत छ है त।
हजुर। यसो आएको छौँ हामी।
अहिले एरो छोड्नै लाग्नुभयो टार्गेट पोइन्टमा सिस हेरेर।
लो साथीहरू, हामी चाहिँ यहाँनिर मोबाइलको कभर लाउनलाई बसिरहेको छौँ है दाइको पसलमा। दाइको घर चाहिँ कता हो?
यो मूल डाँडा।
मूल डाँडाबाट आउनुभएको है?
हजुर।
आम्मा हो, टाढो छ त नि मूल डाँडा। डाँडै डाँडा यता यस्तो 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 गएर उहाँ खोटाङ भोजपुर सिमाना चखेवा डाँडाबाट आउनु छ। मुन्दुम ट्रेल सांस्कृतिकलाई झल्काउने घरहरू चाहिँ बनेको छ साथीहरू। भाइ कतिको बनाइदिउँ?
सयको।
सय सिस्टर, सयको चटपटी बनाइदिनुहुन्छ अरे है। यहाँ डाँडामा निस्किँदा मेरो हाइट त जत्राको तत्रै छ त हौ। निस्किँदा मेरो हाइट त जत्राको तत्रै छ त। धन्यवाद दाइ।
ल एकदम ल है भाइको।
ल अब तिमी पक्रिने, हामी खाने है।
हजुर।
कहाँ भयो
काजु मिठो छ,
खोर्सानी चाहिँ धेरै छ।
आहा चटपटी मिठो छ साथीहरू।
कुनै बेला खलासी पुग्छ।
1 करोड।
हे होइन साथी, खै किन हाँस्छन् सर खलासीमा? सबै अध्यक्ष हुन्छन् र उठे पनि हार्न सक्छ नि त। तरबार भन्छन्, जुन परिवार मिलेर बसेको हुन्छ त्यसलाई घरबार भन्छन्। तर जहाँ पस्ना साथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंह दरबार भन्छन्?
So hi everyone, welcome back to my another episode. So आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ हामी जाँदैछौँ चखेवा भन्ज्याङमा। सो त्यहाँनिर चाहिँ आज महोत्सव हुँदैछ। सो अस्ति हाम्रो के भन्छ 1 गतेदेखि माघ 1 गतेदेखि सुरु भएको महोत्सव आज 4 गते, भोलि 5 गतेसम्म रहेको छ। सो आज चाहिँ हामी नौराज भाइसँग चट्टसँगले त्यहाँनिर चाहिँ के भन्छ महोत्सवको नाम चाहिँ थाहा भएन होइन। सो हामी महोत्सव हेर्न जाँदैछौँ। सो महोत्सवमा निकै कलाकारहरू पनि आउँदै हुनुहुन्छ अरे, कलाकारहरूलाई पनि भेटिन्छ अनि त्यहाँनिर दाइहरूलाई पनि भेटिन्छ, थुप्रोजना साथीहरू पनि छ। सो हामी लाग्दैछौँ आज महोत्सवतर्फ। सो आजको भ्लग चाहिँ मेरो 4वटा भ्लग हो। सो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई टिङ्ग पारिदिनु होला होइन। फाइनली साथीहरू, अहिले चाहिँ हामी साकेला गाउँपालिका 1 को बाझे च्यान्डाडाको माथि डाँडामा आइरहेको छौँ है। घन्टा जति लाग्छ समय महोत्सव पुग्नलाई। अनि चखेवा डाँडा देख्न सक्नुहुन्छ त्यहाँ झलक्कै यो चखेवा खोटाङ भोजपुर सिमाना चखेवा डाँडामा चाहिँ के भन्छ महोत्सव भइरहेछ। यो डाँडा उतापट्टि चाहिँ आज महोत्सव छ। सो हामी यो अर्कै बाटो जाँदैछौँ, यताबाट पनि छ बाटो चाहिँ। सो यहाँबाट यस्तो निस्केर तेर्सो जानुपर्ने हुन्छ भाइ।
हो
यो भाइ चाहिँ हाम्रो आजको के भन्छ लिडर है साथीहरू।
यता।
अनि नोराज भाइ भ्लगर, मैले मेरो च्यानलमा लिङ्क राखिदिन्छु, च्यानलको नाम भन न भनेको नोराज भाइले चाहिँ लाजले भनेन यार, केही छैन होइन भाइ।
ठिक छ, ठिक छ।
यो भाइ चाहिँ च्यानल खोल्यो भने एकदम भाइरल हुन्छ है।
हो,
सो आज चाहिँ हाम्रो माथि को आउँदै हुनुहुन्छ कलाकार भनिदेऊ त।
दाङ राई।
त आउनु भएन, दयाङ दाइले माफी माग्नु सक्नु भएको छ होइन।
हो,
त्यहाँनिर को आउँदै हुनुहुन्छ भने मनोज गजरेल। मेरो बिल्ला हानिरहेको भाइले चाहिँ चस्मा लाएर बालेन शाहको चस्मा होइन, आशिका तामाङको चस्मा लाएर मेरो बेइज्जत हानिरहेको छ है। सो अब त्यही हो, हामी लाग्छौँ उकालोतिर, यहाँ फोटो सुट गर्नुपर्ने छ। नोराज भाइ ह्यान्सी भएर आज केटी पटाउने हिँडेको, म केटी मागिदिँदैछु।
लमी चाहिँ म है
लमी यता होइन, म चाहिँ भिडियो खिच्ने केटो होइन।
केटो।
हामी तिन भाइको यात्रा, तलतिर 2-3 भाइ छोडेर आइयो, तिन दाजुभाइ।
हामी तिन दाजुभाइ,
जेठा त मै परेँ, माइला अनि कान्छा यता है।
नौराज कान्छा।
सो हेर्दै गर्नु होला है त तपाईँहरूलाई यसो जस्ट रमाइलो। त्यही यो ट्यामको डाँडा झलक्कै देखिरहेछ। आज रूपेश भट्टराई आएको भए त होइन। खोटाङ यतापट्टि छ साथीहरू, खोटाङ यो डाँडा उतापट्टि भोजपुर, अनि बिचमा के भयो हाम्रो सिमाना होइन।
0 point.
खोटाङ भोजपुर भनेर नउफ्रिनु नि त्यहाँनिर।
रुपेश भट्टराईको
सो गाइस, हामी चाहिँ डाँडामा निस्किसक्यौँ, तर डाँडामा निस्किँदा मेरो हाइट त जत्राको तत्रै छ त हौ होइन त।
हो नि, अनि हामी दुई भाइको उत्रो हो, हाइट बढ्दैन।
त्यत्रो माथि निस्किँदा पनि हाइट त जत्राको तत्रै। सो हामी यहाँ हिमाल हेर्न आएको, तर मेरो क्यामेराले तान्दैन है साथीहरू।
सो गाइसहरू
उहाँ पर च्वास देखिँदैछ।
मुन्दुम ट्रेल साथीहरू भ्रमण गर्न आउनु होला तपाईँहरू। चट्ट चखेवा भोजपुर, भोजपुर चखेवादेखि लिएर तपाईँहरू मयुङ, धोद्रे अनि उता लगायत साल्पा सिलिचुङ पनि चढ्न सक्नुहुनेछ।
महाभारत देखेको अवस्था यत्रो डाँडामाथि आउँदा नि।
भाइले भ्लगमा
आज चाहिँ हामी चखिया डाँडा हिँडेको अवस्था। यतै हाम्रो साथीहरू
खोइ यसरी गर नि भाइ यार भ्लग चाहिँ। नोराज भाइ चाहिँ हाँसिरहेछ। अझै हामी डाँडामा निस्केको छैन है। त्यो डाँडामा निस्केपछि चाहिँ मेरो हाइट 1 इन्ची यति यति बढ्छ ती। सो घाम चाहिँ त्यहाँ छ, आज घामको पनि हालत खत्तम भइरहेछ। नोराज भाइ के छ?
निशाको अर्को
सन्चै आराम, हामी कुशल हुनुहुन्छ नि? ल नोराज भाइले यार त्यत्तिकै दिइरहेको ड्रोन सट यस्तो तपाईँहरूले झलक्कै देख्न सक्नुहुन्छ मुन्दुम ट्रेल। सो मुन्दुम ट्रेलको सुरुवात यहाँबाट पनि भएको छ एउटा। सो यहाँबाट चाहिँ डाँडै डाँडा यता यस्तो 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 गएर उहाँ मेरुङ डाँडा पुगेर मेरुङ डाँडाबाट यस्तो यस्तो गएर मयुङ, धोद्रे अनि हाँसपोखरीदेखि लगायत अनि साल्पा सिलिचुङ पुग्न सक्नुहुनेछ यो बाटो है साथीहरू। तपाईँहरू खोटाङ भोजपुर सिमाना चखेवा डाँडाबाट आउनु सक्नुहुनेछ त्यता जानको लागि। सो यस्तो रहेको छ भ्यूहरू, बबाल छ। सो महोत्सव लाग्ने ठाउँ पर छ अनि यता विभिन्न घरहरू पनि बनिसकेको छ, तर ठुल्ठुलो पक्की घरहरू चाहिँ बनेको छैन। सो मसिनो जस्ट सानो सानो घरहरू जुन मुन्दुम ट्रेललाई झल्काउने होइन, मुन्दुम ट्रेल सांस्कृतिकलाई झल्काउने घरहरू चाहिँ बनेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि निर्माण कार्यहरू सुरु भइरहेको छ, उता बन्ने क्रमहरू चलिरहेको छ अनि होमस्टे पनि भइरहेछ। अनि यतापट्टि पनि रहेको छ, डाँडाहरूले छलिरहेको छ होटेल चाहिँ। सो अहिले हामी त्यही मुन्दुम ट्रेल जाने बाटोमै। अनि यो आजको महोत्सव पनि जुन यो मुन्दुम ट्रेल सांस्कृतिक नै होला महोत्सव, मुन्दुम ट्रेल सांस्कृतिक महोत्सव नै हुनेछ साथीहरू आजको। सो अनि तपाईँहरूलाई म देखाउँछु सिमाना होइन, खोटाङ भोजपुरको सिमाना टेम्के डाँडा देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अघि पनि देखाएँ र अगाडिको भिडियो पनि देखाइसकेको छु। अनि यो जुन के भन्छ गाडी बाइकहरूको लागि चाहिँ यो रोड रहेको छ। अनि यतापट्टि रहेको छ यो जुन मध्य पहाडी लोकमार्ग साथी रहेको छ। यो सडक चाहिँ मध्य पहाडी लोकमार्ग है त साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू अहिले चाहिँ हामी भोजपुरमा छिरिसकेको छौँ अनि भोजपुरको मध्य पहाडी लोकमार्गमा छौँ है साथीहरू, देख्न सक्नुहुन्छ। यो सडक चाहिँ मध्य पहाडी लोकमार्ग रहेको हो। सो देख्न सक्नुहुन्छ अब। सो फाइनली साथीहरू अहिले चाहिँ हामी महोत्सव नजिकै यताको होटेलतिर आइसकेको छौँ। तर आज महोत्सवमा 11 बजिसक्यो, तर खासै मान्छेहरू दर्शकहरू पनि आएको रहेनछ। सो देख्न सक्नुहुन्छ महोत्सव चाहिँ यहीँ तल रहेछ। सो आज फर्स्टचोटि आएको है यो सालमा मान्छेहरू चाहिँ एक दुईजना नाचिरहेको छ तर त्यही गीतहरूमा। सो हामी त होटेलहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो सन्तोष सरलाई पनि भेटिसकेको छौँ। आज चाहिँ हामी कति 4जना भइसक्यो, पछाडि केटाहरू अझै आउँदैछ 2-3 जना। सो हामी चाहिँ टन्ने हुन्छौँ होला। सो महोत्सवमा आएर हामी चाहिँ यहाँनिर रोल्डेपिङको नजिक आइसकेको छौँ, तर रोल्डेपिङ चाहिँ खेलाउँदैन, तर मान्छे नै रहेनछ आजै। अब यहाँ गएर तिर हान्नु पर्ला है साथीहरू, तिर। तर हावाले बोलेको पनि सुनिँदैन नि त आज। सो यहाँ दाइलाई पनि फोन गरेको, दाइले पनि फोनै उठाएन है। सो फस्ने हो, आफै हल्लिन्छ कि क्या, जाउँ न केटा हान्देऊ।
जा शान्त
सन्तोष चाहिँ ठिक हुन्छ क्या यहाँ। यही हो साथीहरू हाम्रो खोटाङ भ्रमण 2081 को महोत्सव साथीहरू देख्न सक्नुहुन्छ। तर खास चाहिँ आज तातेको रहेनछ माहौलहरू, कतिखेरदेखि माहौल तातिन्छ हेरौँ। उता टेम्के डाँडा झलक्कै देख्न सक्नुहुन्छ तपाईँहरूले। सो साथीहरू हामी चाहिँ यहाँनिर मोबाइलको कभर लाउनलाई बसिरहेको छौँ है दाइको पसलमा। दाइको घर चाहिँ कता हो?
यो मूल डाँडा।
मूल डाँडाबाट आउनुभएको है?
हजुर,
आम्मा हो, टाढो छ त नि मूल डाँडा त, उता खोटाङ मूल डाँडा होइन?
म माने भन्ज्याङ।
ए माने भन्ज्याङबाट आउनुभएको हो?
ए पसल चाहिँ माने भन्ज्याङ हो नि त।
ए पसल त्यहाँ हजुर। सो 100 रुपियाँको कभर हाल्दैछु साथीहरू फोनमा, आइफोनको कभरहरू हेर्दै साथीहरू इन्फिनिक्समा कभर हाल्छौँ हामी चाहिँ साथीहरूसँग।
किन्नु परेमा यो पसलमा आउनु।
तरिका हो यस्तो हुन्छ नि त नि, दारी पालेको थियो त्यही भएर होला।
सन्तोष सर त टल्ल पऱ्यो त। सो कभर, मेरो कभर पस्यो साथीहरू 100 रुपियाँको। कतिखेरदेखि लाग्छ दाइ महोत्सव चाहिँ?
यो 11 बज्छ होला हौ।
बजिसक्यो,
11 बजे होला दाइ।
12 बज्नु लाग्यो, 11:44।
च्वाक भयो साथीहरू फोन चाहिँ।
यो 11 12 महोत्सव हो होइन, 12 बजीदेखि नै लाग्छ होला।
ठिक छ हजुर।
अब सुरु हुनु लाग्यो।
आज कलाकारहरू चाहिँ को को आउँछ?
आज चाहिँ कुन कलाकार आउनुहुन्छ?
आज मनोज गजुरेल
ज्वाला राईहरू चाहिँ
ज्वाला र हिजो गइसक्यो।
आइसकेको?
यो हिजोको छ नि त मेनु, हिजो छ, अब
आयो कि आएन त?
आयो होला।
ए
हिजो चाहिँ म आउनु पाइनँ।
ठिक छ। सो आज जे जस्तो भए पनि आइहाल्यो होइन दाइ, रमाइलो गरेर जानुपर्छ।
आज अर्को गायक पनि छ के, राम्रै छ आज।
कुन कुन गायक छ नि आज चाहिँ?
आज एकजना कोही कुन हो, राम्रै गायक छ क्या,
शिव परियार कहिले हो? हजुर।
राम्रै गायक छ क्या।
ए शिव परियार हो।
भोलि होला शिव परियार।
ए सो साथीहरू हामी चाहिँ महोत्सव सुरु नभएर बिन्दास पारामा रोटै रोट हिँड्दै आएको, झन्डै भोजपुरको अन्नपूर्ण पुगेछ साथीहरू। अन्नपूर्ण चाहिँ यहाँ पारिपट्टि। सो अन्नपूर्ण दावा के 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 पो अरे अन्नपूर्ण होइन, होमस्टे पनि रहेको छ ऊ पर च्यास्स।
रातो घर
अनि हामी चाहिँ घुम्दै यहाँ आइयो। महोत्सव त्यहाँ छ। सैलुङ डाँडा रहेछ है, के के हो यो सैलुङ डाँडा?
ए सेलु डाँडा
ऐसेलु डाँडा, ऐसेलु डाँडा, ऐसेलु डाँडा अरे है साथीहरू। हामी चाहिँ निन्द्रा लागिरहेको छ है साथीहरू, चिसोले, चिसोले होइन तातोले। बुलेट बाइक आयो, बुलेट बाइकमा साथीहरू फ्याटाटाटाटाट जाने हो। यो के अरे पुलिस चौकी हो, यो सशस्त्र क्याम्प हो। ए अनि यता नयाँ बनेको रहेछ होइन। सो त्यही हो, हामी यता अब बसिरहेको छौँ। अब हामी फेरि उता लाग्छौँ है साथीहरू, एकछिनपछि तपाईँहरूलाई देखाउनेछौँ।
गुराँसै फुल्यो
हजुर हामीहरू आउँदैछ पछाडि। कतिखेरदेखि होला? कतिखेरदेखि होला? कतिखेरदेखि बाह्र त बजेको सुरु हुन लाग्यो। सो साथीहरू अब भरे भरे सुरु हुन्छ है साथीहरू। अहिले चाहिँ साथीहरू यहाँ धनुष हान्नुको लागि चाहिँ तयार हुँदैछ, जहाँ यहाँनिर चाहिँ धनुष हान्नुपर्ने हुन्छ। सो बिचमा जसले हान्छ ऊ चाहिँ प्रथम हुनेछ है साथीहरू। यहाँ नियमहरू बताउँदै हुनुहुन्छ। सो दाइ ठिक छ दाइ?
के छ अनि दाइ? ठिक छ ल। हाम्रो निश्चल भाइ पनि युट्युबमा भ्लग बनाउन होइन, यो महोत्सवमा आएको छ, स्वागत छ है त।
हजुर हजुर, यसो आएको छौँ हामी, भाइलाई भेट गरिरहेको छौँ। सो
ओके,
अब यहाँ हाम्रो के छ दाइ, तिर हान्ने होइन त?
अब यहाँ आर्चरी भनिन्छ, धनुष बाण पनि भनिन्छ होइन।
हजुर,
यो परम्परागत तौरबाट चाहिँ यहाँ अब यो आर्चरी प्रतियोगिता हुँदैछ।
जेन्ट्सहरूको दुईटा लाइन बनाउनुहोस्, लेडिजहरूको एउटा लाइन बनाउनुहोस्। लेडिजहरू तिनजना मात्र हो,
कहाँबाट हान्ने हो
यहाँ स्टेजबाट यहाँ हान्ने हो,
चारजना जस्तो देखाएको थिएँ।
है?
टार्गेट चाहिँ यता हो।
हजुर, त्यो बिचमा लाग्यो भने चाहिँ प्रथम हुन्छ।
हाम्रो आजको प्रमुख अतिथि
हो।
सो अब यहाँ गेम हुनु रहेको छ, तपाईँहरूलाई भनिहालेँ।
पनि आइसक्नु भएको छ, जो उहाँ चाहिँ दोस्रो विश्वयुद्धका योद्धा पनि हुनुहुन्छ।
सो हेर्नु होला सबैजनाले।
अब आजको यो आर्चरी प्रतियोगिताको सुरुवात।
सो गेम सुरु हुनु लागेको छ है साथीहरू।
ईश्वर दङ्गालज्यूलाई म त्यो हाम्रो टार्गेट पोइन्टमा गएर अथवा किराँत सम्बतको एउटा थालनीमा अथवा किराँत सम्बतलाई मनाउनको लागि गरिएको प्रतियोगिता भएको कारणले यसलाई भेतालेक धनुषबाण नभनी हामीले भेतालेक आर्चरी भनेर सम्बोधन गरिरहेका छौँ। धन्यवाद। ल, महिला प्रतियोगीहरूको नाम म उच्चारण गर्न गइरहेको छु। युङ्नु हाङमा राई, सुस्मिता राई, कोपी हाङमा राई। हाम्रो आँखाले हेर्दाखेरि धन्यवाद। उहाँको तिनवटै एरो प्रहार गरिसक्नु भएको छ। दोस्रो एरोले उहाँले 8 नम्बरमा प्रहार।
चिप्ले लडेला गुडुङटुङ। पुरुषहरूको बल बढी हुन्छ, त्यही भएर अब
दादा के तिमीहरू मेला भर्न आएको कि के गर्न आएको?
केटाहरू हेर त ग्याम ऊ त्यहाँ हान्नु जाउँ न, ड्याम ड्याम।
गेम खेल्न आएको? केटाहरू त खासमा त गेम खेल्न आएको जस्तो लाग्यो।
काम छैन है केटा हो। कति लेभल अरे?
2-4 लेभल।
बच्चै रहेछ नि।
ज्यूले फुर्बा शेर्पा, सङ्ग्राम राई दाई, तपेन्द्र राईलाई प्रशिक्षण दिनुभएको छ।
ओ केटा हो, ओहो सही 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 सही। हामी त बिहानै हो। ल है साथीहरू, अब चाहिँ यता हामी यो केपिङ अरे रोटेपिङ होइन, रोटेपिङ खेलेको हेर्नु आइएको छ।
पहिलो प्रहार सकिएको छ उहाँहरूको। सङ्ग्राम राई, रमेश राई, आइकुमार राई, हरि लुइटेल, पुरुषोत्तम राई तयारी भइदिनु होला।
उतापट्टि के भन्छ भेत्तालले तिर हान्दैछ साथीहरू। आजको महोत्सव चाहिँ बवाल भइरहेछ। पिसा फेर्छ नि फेरि, पिसा फेर्छ नि फेरि अरे।
धन्यवाद।
खोइ पोरे, ए पोरे झरिसकेछ।
फुर्बा र तपेन्द्रको प्रहार भएको छ। सङ्ग्राम राई, रमेश राई,
फेरि म खेल्छु है भन्दैछ पोरे।
आइकुमार राई, हरि लुइटेल राई तयारी भइदिनु होला।
यहाँ मजा हुने रहेछ यार। ओ तिर हानु, तिर हान्ने है हामी पनि। तिर हानु न बरु। के छ अनि? के गर्ने हो यहाँ?
हाम्रो आर्चरी प्रतियोगिता सकिनै लागेको छ।
पर्छ त, सकिन्छ त हान्ने यो।
सम्पूर्ण महानुभावहरू धैर्य धारण गरिदिनु होला।
सकिन्छ नि। म पनि हान्ने कि भनेको।
धन्यवाद।
कस्तो कस्तो भन्नु पर्छ? नम्बर मिलाउनु पर्ने रहेछ हौ। 6 6मा हान्नु भने पर्यो, दुईवटा डबल चाहिँ हुनु पर्यो है।
तपेन्द्र राई, सङ्ग्राम राई र रमेश राई सुरु हुन लाग्यो।
अस्ति देख्न आएको हो कि है? हिजोतिर रमाइलो थियो कि र?
हिजो चाहिँ रमाइलो थियो, हिजो 9 टिम भएको थियो, हाम्रो गाउँबाट एक टिम लिएको थियो।
थर्ड कि सेकेन्ड पो भएको?
हामी त चौथो भयो,
चौथो है, सेकेन्ड भएको भन्थ्यो त।
सेकेन्ड भइएन नि।
मैले हेर्नु त हेरेको थिएँ सुरुतिर।
अलिकति धैर्य धारण गरेर आर्चरी प्रहार गर्नुहोला। सबैभन्दा
ओ भाइ ओहो,
पुरुषोत्तम राई दुईजना हुनुहुन्छ।
यता अगाडि जाउँ न हुन्छ नि यार।
त्यस पछाडि मादन किराँती, मितुङ राई। पुरुषोत्तम राई, पुरुषोत्तम राई, दुवैजना पुरुषोत्तम राईले एरो छोड्नै लाग्नुभयो टार्गेट पोइन्टमा सिस हेरेर। राम्रो प्रहार पुरुषोत्तम राई जो वृद्ध हुनुहुन्छ, हाम्रो चर्चित सङ्गीतकार पारस मुकादमको बुवा पनि हुनुहुन्छ उहाँ पुरुषोत्तम राई। उहाँले राम्रो प्रहार गर्नुभएको छ।
भाइ कतिको बनाइदिउँ?
सयको।
100को?
अँ।
हस्
सम्पन्न गराउनुहुने आयोजक टिमलाई भन्दै आज हामी चौथो दिनमा प्रवेश गरेका छौँ।
सिस्टर, 100को चटपटे बनाइदिनुहुन्छ अरे है यहाँ भाइहरूलाई, हामीलाई।
हाम्रो एकदमै प्रतीक्षाको घडी अब समाप्त हुन लागेको छ।
सो चटपटे खान आएको छौँ है हामी चाहिँ साथीहरू।
हाम्रो ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुतिसँगै प्रस्तुति अब हामी
ओ केटा हो, यता आऊ न। 100को चटपटे बनाइदिनु हुँदैछ यहाँ।
अब भने चाहिँ हामी आजको कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन गइरहेका छौँ।
हाम्रो चटपटे आयो साथीहरू, 100 रुपियाँको चटपटे कार्टनमै हालिदिउँ के हो।
यसै गरी अतिथिको क्रमलाई यति बेला
कार्टुनमै दिने हो।
पत्रकार अर्जुन डुम्बारीज्यूलाई
चटपटे आउँदैछ।
यहाँ हाल्नु, यहाँ।
अतिथिको रूपमा आफ्नो आसन ग्रहणको निम्ति हार्दिक अनुरोध।
ओहो
यहीँभित्र लाउनु होइन होला हौ, यस्तो नगर हो।
कस्तो अप्ठ्यारो हुने भयो त
अँ।
ल भ्लग बनाउँदै खाऊ।
यहाँ चिया त यस्तो। ए साथीहरू
ए च्यातिएको थियो नि, यहीँ थियो।
च्यातिएको थियो।
यी खाइजा
अब भने चाहिँ
फाइदा होइन, यहाँ फाइदा भाइ।
यी भयो।
ल हो लु चटपटे भाइहरूको एकदम स्पेसल।
पोखिन्छ। धन्यवाद दाइ।
ल एकदम ल है भाइको।
ल अब तिमी पक्रिने, हामी खाने है।
हँसाउनको निम्ति
यतै उत्पादन भएको यो के पो?
काजु
काजु।
चर्चित
कहाँ भएको?
काजु मिठो छ।
कलाकार कमेडी च्याम्पियनका निर्णायक पनि हुनुहुन्छ।
खोर्सानी चाहिँ धेरै छ।
आहा
सबैले उहाँको प्रस्तुति हेर्न तयार होइन?
चटपटे मिठो छ साथीहरू।
त्यसो हुँदाखेरि अलिक मासतिर मासतिर हुनुहुने दर्शक महानुभावहरूलाई पनि अलिअलि तलतिर घरतिर सहयोग गरिदिनु हुनको निम्ति, मनोरञ्जन गरिदिनु हुनको निम्ति आग्रह गर्दै यति बेला हामी स्टेजमा बोलाउन चाहन्छौँ
अनि कमिला पाइदियो।
खोर्सानी चाहिँ नहाल्नु नि हौ।
कलाकार मनोज गजुरेललाई। जोरदार ताली कृपया।
के राई भनौँ,
गइसक्यो बुढो।
ऊ आयो मनोज गजुरेल।
म खाउँ।
एक दिन हाँस्दै हाँस्दै गरोस् न, अब हाम्रो टर्न आउँछ होइन।
लो ट्याम्के मयुङ यस्तो बनोस् लाग्छ बारम्बार, ट्याम्के मयुङ यस्तो बनोस् लाग्छ बारम्बार, सिलिफुमा घुम्न जाउँ चढी केबल कार, सुरुङ खनौँ मोटर कुदाउँ, सुरुङ खनौँ
सायरी दिँदैछ।
ट्याम्के मयुर गाउँपालिकामा चटपटे खाँदैछौँ हामी हाम्रो छोटे भाइसँग।
सडक बनाउँ पहरालाई फोडी मोटर कुदाउँ, ओके सुरुङ खनौँ सडक बनाउँ पहरालाई।
भइहाल्यो।
अब यिनीहरूले के गरेन, जो गरायो भने कुट्लान् भने डर, अब फर्केर ल्याउँ काम छैन। यिनीहरूलाई सबभन्दा अप्ठ्यारो काम छ भन्नु पर्यो भने सोचेँ, ए ल काम चाहिँ अलिक गाह्रो छ है, कुन काम दाइ? उहाँहरूले भने दाइ, मैले भने भाइ तपाईँले नेपालमा गर्नुपर्ने काम सुई ढ्याप हो भने केटाहरू छक्का भयो, के हो यो सुई ढ्याप भने? सुई ढ्याप पनि त्यस्तै शब्द हो। सुई ढ्याप भनेको चाहिँ के काम हो भने, कोही तयार हुनुहुन्छ हात उठाउन काम गर्नलाई? गाडीको ढोकामा बस्ने र चोकै पछि गाडी रोक्ने ठाउँै बेस सुई सुई ढ्याप
ड्रोनबाट ऊ यता हेर्नु न, ऊ ड्रोनबाट ऊ खिच्दैछ।
खोइ ए मनोज होला।
भनेको केटाले ए दाइ त्यस्तो खलासी काम गर्छ भने।
यहाँबाट उफ्री उफ्री हाई हाई गरौँ न ड्रोनबाट।
मैले भने भाइ हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। खलासी भनेर खलासी नसम्झ, एक दिन ड्राइभर पनि हुन सक्छ। सर सबभन्दा राम्रो त मलाई खलासी नै लाग्छ, किनभने संसारमा अझ नेपालमा एउटै मात्रै मान्छे त्यो हो जो मिलेर बस्नुहोस् है भन्छ, अरूले त सबै फुटेर बसौँ भन्छ। खलासी शब्दै कति मिठो छ। सरकारी जागिरलाई महिना कुर्नु पर्यो, व्यापारीलाई नाफा पर्खिनु पर्यो, खलासीलाई दिनभरि काम गयो, बेलुका खलासी खायो लायो सिद्ध्यायो।
ओ यता आऊ न,
त्यस्तो राम्रो पेसा। म पनि करोड कसले भन्नुभएको
माथिल्लोपट्टि जाउँ न, माथिल्लोपट्टि। करोड
सर? म पनि कुनै बेला खलासी थिएँ सर।
1 करोड।
हे हे होइन साँच्ची, किन हाँस्छन् सर खलासीमा? सबै अध्यक्ष हुन्छन् र उठे पनि हार्न सक्छ नि त। म पनि खलासी थिएँ। मेरो कथा सुनाउँछु, यी युवाहरूलाई देखेर विदेश नजानुहोस् है, काममा लाज नमान्नुहोस् भनेर मैले मेरो कथा सुनाएको।
दम पुगेन केटा साथीहरू। हामी यहाँ हेर्दैछु साथीहरू मनोज गजुरेलको कमेडी।
मेरो गाडी चल्थ्यो काठमाडौँको चाबेलदेखि कलङ्कीसम्म। म प्रत्येक दिन ढोकामा बसेर चिच्याउँथेँ, ए चाबेल कलङ्की, चाबेल कलङ्की, सी सी ढाप ढाप। एक दिनको घटना, गौशाला भन्ने ठाउँमा 5जना मान्छे चढे, 4जना नेपाली, 1जना पन्जाबी। गाडी अगाडि बढ्यो, पुग्यो बानेश्वर।
मैले कराएँ, ए बानेश्वर छ। एउटा बुढो बुढो मान्छे, टिका लगाएका मान्छे, बुढा रहेछन्, ट्याक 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 उत्रिए। पन्जाबीले यसो ती मान्छेलाई हेरो, मलाई हेरो, उसलाई हेरो, मलाई हेरो, उसलाई के लागेछ भने यो उत्रिने मान्छेको नाम चाहिँ बानेश्वर हो, अनि यो खलासीले चिने मान्छे रहेछ भनेर लागेछ। फेरि गाडी अगाडि बग्यो बढ्यो, ए मैती देवी छ भने त्यहाँ मोटी मैती जस्तै देवी टाक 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 उत्रे।
कति बज्यो?
फेरि पन्जाबीलाई छक्क पर्यो, बापरे बाप क्या ट्यालेन्ट खलासी, सबै प्यासेन्जरको नाम कण्ठ रहेछ।
3 ठ्याक्कै। जानुपर्छ, जानुपर्छ
गाडी अगाडि बढ्यो, ए पुतली सडक छ भनेको त्यहाँ पनि राम्ररी पुतली जस्तै नानी ट्याक्क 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 उत्रिन्।
यो पछि जाउँ है, कस्तो हुन्छ अनि यो पछि हामी घर लाग्छौँ साथीहरू, मजा भएन भने होइन त भाइ।
मलाई त पन्जाबीले सोध्यो, अरे मुन्डे तुम त हरेक पेसेन्जर का नाम भी जानते हो भाइ। मैले भने हाँ जी जानता हूँ जानता हूँ। गाडी अगाडि बढ्यो, पुग्यो सिंहदरबार। त्यहाँ पनि त कराउनु पर्यो नि मैले, ढाप ए सिंहदरबार छ भनेको पन्जाबी त्यहाँ उत्रिन रहेछ। सर यस्तो गाली गरौँ, वे मुन्डे मेरा नाम त सुल्टा बोलाकर हो, सत्य नाम सिंहदरबार नै दरबार सिंह हो। मैले भने पाजी, फेरि पाजी भने पन्जाबीले मात्रै भन्न मिल्छ है, नेपालीले भने मार्छ नि फेरि। मैले भने पाजी ये सिंहदरबार मान्छे का नाम नहीं है, ये सिंहदरबार दरबार का नाम है। यहाँ हमारा नेता बैठता है, मंत्री बैठता है, सांसद बैठता है, कहिले काहीँ गाउँपालिका अध्यक्ष भी घुसता है, मंत्री बहुत होता है, सांसद भाषण करता है, यहाँ जनतालाई भोट मांगता है, वहाँ गाँड कोराकोर करता है, काम नहीं करता है। भनेको पन्जाबीले मलाई यस्तो प्रश्न सोध्यो सर, जुन प्रश्नको जवाब माननीयज्यू अहिलेसम्म दिन सकेका छैन। पन्जाबीले सोधेको प्रश्न नेपालीमा उल्था गरेर सुनाउँछु। मलाई सोधे, मनोज एक बात बताओ कि जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्, जुन परिवार मिलेर बसेको हुन्छ त्यसलाई घरबार भन्छन्, तर जहाँ पस्ना साथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंह दरबार भन्छन्?
करोड करोड 5 करोड 5 करोड आइसक्यो है।
मनोज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि जोडले ताली बजाउनु पर्छ। यसलाई भन्छन् मिलाएर ताली मागे बाहुन कायदा।